ओइ।
आलु रोप्दैछौँ, यति रोपिसक्यो। Hi everyone, welcome back to my YouTube channel. It's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मेरो पछाडि रहेको छ ज्ञानगौरी होटेल बेनी बजारको, अनि यता रहेको छ बेनी बजार। आज चाहिँ हामी माथि दिदीकोमा मल बोक्न जाँदैछौँ, हामी दुईजना, अनि अरूहरू पनि हुनुहुन्छ। अहिले माथि गएपछि देख्न सक्नुहुन्छ तपाईँहरूले सबैजना। त्यतिखेर चाहिँ हामी उकालो चढ्दैछौँ। उकालो पनि धेरै चढ्नुपर्ने हुन्छ अनि अझै टाइम लाग्छ। हामी स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। तर बनै बन के है, बनै बन। अनि बाटो पनि यस्तो हिलो, उकालो चढ्दाखेरि हात यसरी समात्नुपर्छ नि त, अनि गाह्रो हुँदो रहेछ कि गाइजहरू। त्यही भएर म आधी बाटो पुगेपछि मात्रै हजुरहरूसँग भेटौँला। 4 डोको बोकिसक्नु भएछ। 9 बजीबाट रेडी भएर बसेको है, खाना खाएर। अनि फोन पनि आएन, अनि किन रहेछ भनेर, अनि यहाँ त बोकिसक्नु भयो रहेछ दिदीले, 3 भारी बोकिसक्नु भयो रहेछ। हामी अल्छी गरेर सुतेको सुते, खाना खाएर रेडी भएर बसेको, तर हामी ठाउँ थाहा थिएन, अनि त्यही भएर बल्ल आइपुगेको। अब चाहिँ हामी मल बाटोमा पुगेर देखाउने छु ल गाइसहरूले। मल बोक्नको लागि चाहिँ म रेडी भइसकेँ। मेरो कपडा त्यहाँ राखेको छु, अनि यहाँ कपाल यसरी बाट्यो, अनि मलको ठाउँमा चाहिँ म आइपुगिसकेँ। अब मल चाहिँ मस्त बोक्नुपर्छ। खै छोड्नु त, मल यसरी राख्नु भएको रहेछ।
ओइ।
आउँदै गर्नु ल। ल गाइस, मैले चाहिँ मल बोकेर हिँडेको। धेरै पछि कामहरू गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ नि त हामीलाई होइन, अनि त्यही भएर मल चाहिँ धेरै छैन। कहाँबाट आएको बिर्स्यो त। बाटो यस्तो छ गाउँघरको बाटो। गाउँघर त के भन्नु, बजार बजार नै छ, तर पनि हल्का फुल्का यस्तै छ। अनि तपाईँहरू हेर्दै गर्नु होला। म चाहिँ मेरो चप्पल चाहिँ म यहीँनिर खोल्छु। चप्पलले त हिँड्यो भने त म त लडिहाल्छु, चिप्लिन्छ, यस्तो रहेछ बाटो है। ल तल योसँग चाहिँ मेरो 2 बारी भयो बल्ल, 2 बारी बोकेँ मैले चाहिँ। यसलाई यसरी बोके नि हुन्छ, टाउकोमा बोके नि हुन्छ। म चाहिँ अहिले टाउकोमा बोक्छु ल गाइसहरू। कति भारी भयो हाम्रो, 1 2 3 4 5 6, बल्ल 6 भारी भयो। अझै कति धेरै छ। उहाँ पनि आउँदै हुनुहुँदो रहेछ। तपाईँले एकदमै थोरै बोक्नु भयो है,
भोलि चाहिँ अब कसको बढीमा त मान्छे नपाएको त।
अलि धेरै धेरै बोक्नु ल। वाउ, ल अब मलाई भेट्नु ल। मलाई भेट्नु न आउनु। रमाइलो साथीहरू, यसो हाँसी मजाक नि गर्नु पर्यो, काम गर्नलाई जोस आउँछ होइन। अहिले अझै भिन्दाहरू पनि आउने बाँकी छ, अनि हामी 3जना हुन्छौँ, अहिले चाहिँ हामी 2जना मात्रै। तपाईँहरूलाई चाहिँ म अब एकछिनमा खाजा खाने बेलामा भेट्छौँ है गाइस। ल बाई बाई। साथीहरू, मैले चाहिँ सातभरि बोकेँ, अनि सातभरि बोकेर म चाहिँ अहिले यहाँ रेस्ट गर्दैछु। दाइहरू चाहिँ आलु लिन जानुभएको छ दुईजना, अनि त्यही भएर दिदी पनि उहाँ घाँस बोक्न जानुभएको छ, अनि त्यही भएर एक्लै भएँ नि त, त्यही भएर म चाहिँ पानी खानु पर्यो।
कस्तो मिठो हुन्छ कि पानी, फेरि मूलको पानी हो नि त, त्यही भएर कस्तो मिठो हुन्छ मूलको पानी। अनि एकदमै रमाइलो लागिरहेको छ। पर्सि चाहिँ मेरो पोखराको यात्रा छ। मेरो भिडियो चाहिँ भोलि आउँछ, हजुरहरू हेरेर माया गरिदिनु होला। रेगुलर भ्युअर्स हो भनेर कमेन्ट गर्नु होला र कस्तो कस्तो भिडियो मनपर्छ हजुरहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। म एकछिनमा फेरि मल बोक्नु पर्ने हुन्छ। ल स्वागत छ तपाईँलाई नै फेरि पनि। आलु रोप्ने रे हामी चाहिँ। ए हस्, अब चाहिँ आलु रोप्नु पर्यो। मेरो चाहिँ मल बोक्ने ठेक्का चाहिँ मेरो सक्यो है। अब तपाईँले मल बोक्नुहुन्छ यहाँ आउनु।
यस
अब तपाईँले मल बोक्नुहुन्छ है।
या मैले
कति भारी बोक्नुहुन्छ? जम्मा यो मान्छेले 2 भारी बोकेर बसिराखेको छ।
20 भारी, दुई भारी होइन, चार भारी,
मैले बोक्यो 4 भारी, 4 भारी बोकेको मान्छेको अनुहार त्यस्तो हुन्छ।
चार भारी।
आलु पनि राम्रोसँग उम्ने खाने रहेछ।
त्यस्तै उम्रिन्छ। त्यो एउटा राखेर अलिक टाढा हुन्छ क्या।
आलु रोप्दैछौँ, यति रोपिसक्यो। आलुमा चाहिँ हामीले यस्तो तरिकाले रोप्छौँ। कोहीले चाहिँ ड्याङ बनाउँछ, हामीले चाहिँ यसरी मल हालेर माथिबाट आलुलाई मकै जसरी छरिदिन्छौँ। अनि अब 3-4 महिनामा खनेर खाने हो।
भएको
यता चाहिँ हाम्रो चटपटे बन्दैछ, चटपटे सखरखण्डा हो।
के हो र आन्टीले त्यस्तो भन्नुहुन्छ होइन, मङ्गलमाया आन्टी। हुन्छ क्या।
अँ, कालो दालमा मलाई मिठो लाग्यो है।
आज स्प्राइट छैन दाजु?
स्पेसल सम्झेरै खानु यो।
सुपर।
यो चाहिँ हाम्रो अमृत दाईहरूको मेवा खेती, एकदमै राम्रो मेवा छ। यहाँ चाहिँ म अहिले मेवाभित्र हिँड्दैछु। मेवाभित्र देख्न सक्नुहुन्छ कति धेरै मेवाको बोर्डहरू हेर्नु, कति राम्रो मेवा। मेरो चाहिँ हात पनि काट्यो चटपटे बनाएको बेलामा। अनि आलु चाहिँ अहिले सम्म चाहिँ हामीले यति रोप्यौँ। अनि अझै यति ठुलो गरा, यो सबै गरा बाँकी छ। अनि यो सबै गरामा चाहिँ हामीले आलु चाहिँ यसरी हाले नि हुन्छ है साथीहरू। यसरी गरेर यसरी यसरी रोप्दा नि हुन्छ। त्यो मजाले उ गर्नुपर्छ भन्ने पनि छैन। हामीले चाहिँ यसरी पनि रोप्न सकिन्छ। ठुलो भयो भने एउटा राख्ने, सानो भयो यस्तो सानो भयो भने चाहिँ यसरी दुईवटा राखिदिने, किनभने एउटा उम्रिन सकेन भने चाहिँ अर्को उम्रिन्छ भनेर हो। अनि यसरी पनि सकिन्छ है। अब चाहिँ म एकदम मजाले काम गर्नुपर्ने हुन्छ, त्यही भएर म फोनलाई यहाँ राख्छु है। यो गरा पनि भ्याइसक्यो, अब यो लास्ट यो गरा पनि गरिसकेँ। अब भोलि अर्को भिडियोमा भेटौँला। यति नै भिडियो चाहिँ अन्तिममा आइसकेको छ। अब चाहिँ घर जानुपर्ने हुन्छ, त्यसैले तपाईँहरूलाई चाहिँ म यहीँबाट बाई बाई गर्न चाहन्छु।